नवलपुरको कावासोतीबाट मलेसिया गएकी तिलमाया सार्कीको मलेसियामा हत्या भयो।
त अब 10 महिना भइसक्यो, अब उसको बच्ची छ, मान्छे त मारियो मारियो, अब बच्ची छ, त्यो बच्चीले केही पाउने आइसर पनि गुम्छ कि भन्ने हामीलाई लाग्यो। अनि पाऊँ भन्न चाहन्छु।
हत्या भएको 10 महिना बितिसक्दा पनि उनको शव अझै पनि नेपाल आउन सकेको छैन। उनको शव ल्याउनका लागि अझै पनि परिवारले सकिरहेको छैन। आमा उनको छोरीको शवको प्रतीक्षामा रहेकी छन्।
आएपछि हामी परिवारले सबै चिन्ने, किनभने नेपालबाट लकै कपडामै मारिएको छ।
श्रीमानसँग सम्बन्ध विच्छेद गरेर नाबालिका छोरीलाई दिदीको रेखदेखमा छोडी उनी मलेसिया गएकी थिइन्।
अनि मेरो नाम के अरे मिनामाया सार्की, म काउसती 3 मा बस्छु। अनि मेरो बहिनी हो तिलमाया सार्की, मलेसिया गएको। हामीसित सम्पर्क चाहिँ 26 गते वैशाखको बुधबार हामीसित 3 वर्षसम्म सम्पर्क भएको थियो। त्यहाँबाटको हामी सम्पर्क भएन। अनि नभएपछि त्यसको एक हप्ता अर्को बुधबार हामीलाई तेरो मान्छे मारिएको छ भनेर हामीलाई जानकारी आयो मलेसियाबाट। अनि हामीले त्यही तत्कालै न आप्रवास केन्द्रमा अब डकुमेन्टहरू के के गर्नुपर्छ त्यो अनुसारले हामी त्यहाँ आप्रवास केन्द्रमा आइहाल्यो, आएर पठाइयो। अनि पठाएपछि अब हामीले अब त्यति डकुमेन्टहरू वहाँ पुगेपछि हामीले के भन्ने हो भने अब आउला कहिले आउँछ सब भनेर बस्दाखेरिमा के भयो भने कहिले 3 महिना भन्ने, कहिले 2 महिना भन्ने, अनि कहिले 6 महिना भन्ने गर्दा गर्दा अनि त्यहाँबाट झन् पछि त के भयो भने तपाईँको मान्छेको अब सब चिन्नको लागि चाहिँ के अरे ऊ गर्नु डिएनए टेस्ट गर्नुपर्छ भन्ने जानकारी हामीलाई आयो। हामी त्यसको लागि पनि एकदम पर्खाइमा बसियो, तर अहिले अब त्यो जानकारी पनि आएन। त्यहाँ फेरि खबर केही जानकारी पाइन्छ कि सूचना भनेर फेरि हामीले फेरि फोन लगाउँदाखेरिमा हामीलाई के आयो भने के अरे तपाईँको मान्छेको फोटो हेर्ने लायकको छैन भनेर जानकारी आउँदाखेरि मैले हाम्रो मान्छेको फोटो हामी एउटा अनुहार हेर्ने लायकको नभए पनि एउटा केही न केही चिन्हले हामीले चिन्छौँ, प्रुफ पठाउनुहोस्, नत्र भने हामीले हाम्रो मान्छे किन मारियो भनेर हामीलाई जानकारी आयो। त्यही तत्कालले फेरि हामीलाई किन प्रुफ आएन भन्ने मैले जानकारी दिँदाखेरिमा मलाई मेरो बहिनीको सबको फोटो आयो। फोटो आएपछि हामी परिवारले सबैले चिन्यो, किनभने नेपालबाट लकै कपडामै मारिएको छ। अनि हामीले हाम्रो मान्छेको फोटो चिन्यो। चिनेपछि हामीले फेरि के जानकारी दियो भने अब के गर्नुपर्छ भनेर हामीले फेरि यही दूतावासमै अनि हसौरा 4 को के भन्छ उमा वाडामा फेरि हामीले सिफारिस बनाइयो होइन। अनि बनाएर पठाएपछि पनि अझै आउन सकेन, किनभने अहिले त अब 10 महिना भइसक्यो, अब उसको बच्ची छ, मान्छे त मारियो मारियो, अब बच्ची छ, त्यो बच्चीले केही पाउने आइसर पनि गुम्छ कि भन्ने हामीलाई लाग्यो। अनि पाऊँ भन्न चाहन्छु।
केमा काम गर्नुहुँदो रहेछ उहाँ? के थियो? त्यसअघि त ठिकै थियो,
कम्पनी हो काम, कम्पनी हो काम।
कुराहरू भइरहेको थियो, ठिकै थियो अवस्था होइन?
हजुर भइरहेको थियो।
नानीको बुवा हुनुहुन्न?
बच्चीको बा हुनुहुन्छ, डिभोर्स भएको।
ए, कति
डिभोर्स
डिभोर्स भइसकेपछि जानुभएको कि पछि
महिना?
हजुर, डिभोर्स भएपछि मात्रै गएको।
भयो?
पहिलोचोटि हो विदेश जानुभएको?
हजुर, पहिलोचोटि हो।
कति महिना जति भएको थियो?
पुसले ठ्याक्कै 2 वर्ष हुन्थ्यो भने जेठको अन्तिममै मारियो, अझै वैशाखको अन्तिममै मारियो।
अनि नानी कतिमा पढ्छ?
नानी युकेजी, हजुर, लुम्बिनी बोर्डिङ।
एउटा मात्रै नानी।
कति वर्षकी हुन् नानी?
हजुर, यहीमा यो 7 वर्ष लाग्यो।
अनि केले रोकिया रहेछ त कागजहरू ल्याउन, उनको पैसा क्षतिपूर्ति बाबत?
अब खै केले रोकिएको हो सर, अब हामीलाई त अब हुन्छ हुन्छ भन्ने जति बेला पनि हामी पर्खाइमा बसिरहने, हुन्छ हुन्छ भन्ने गर्दा गर्दा अब यसै गरेरै हल्लाइरहेको छ।
कसले हो हुन्छ हुन्छ भनेको तपाईँलाई?
अब दूतावासबाट सरहरूले भन्नुहुन्छ, मैले त्यहीँ कन्ट्याक्ट गरिरहन्छु नि त।
उहाँ चाहिँ आमा।
हो, आमा 5जना दिदीबहिनी 2 दाजुभाइ हो।
हजुर।
अब दाइ पनि बित्नु आयो, दिदी पनि बित्नु आयो। अब अहिले हामी माइली दिदी र म भाइ छौँ, अनि बहिनी पनि बित्यो। अब।
सब बरु ढिलो आओस् तर डकुमेन्टेसन गर्नको लागि हामीलाई सहज होस् भनेर, किनभने एक वर्ष पछाडि पनि अनुसन्धान चल्छ भनेदेखि राख्न त पाइयो होइन, तर त्यो राख्दाखेरि चाहिँ उहाँ अरूले पाउने, बच्चाहरूले पाउने अब उसको आर्थिक सहायता मात्रै होइन, उसको स्कलरसिप रोकिन्छ, सबै कुराहरूलाई प्रभाव पर्छ भन्ने। डेड बडी आयो भने त्यहाँको त्यो प्रक्रिया रद्द हुन्छ भन्ने जानकारी चाहिँ आएको छ। अब त्यो उताको नियमले के भन्छ त्यो ठ्याक्कै जानकारी भएन, हामीलाई आएको इन्फर्मेसनमा चाहिँ त्यही छ।
भनेको त्यो मलेसियाबाट हुने अनुसन्धान चाहिँ रोकिन्छ भन्ने हो।
हो, मलेसियन सरकारले गर्ने अनुसन्धान चाहिँ रोकिन्छ भन्ने हो। अहिले चाहिँ समातिएको छ, मार्ने मान्छे चाहिँ समातिएको छ, तर शव ल्याउने बित्तिकै त्यो इन्भेस्टिगेसनलाई नै प्रभाव पर्छ भन्ने हिसाबले शव नपठाएको भन्ने जानकारी छ। हामीले श्रम स्वीकृतिको भने नि हामीसँग चाहिँ उहाँलाई ल्याउनुको लागि हामीसँग पासपोर्ट नम्बर मात्रै उपलब्ध थियो। त्यसको आधारमा चाहिँ श्रम स्वीकृति चाहिँ राजु ओभरसिजबाट मलेसिया भनेको छ।
कुन ठाउँ हो राजु बस्ने?
अब अहिले मलेसियन दूतावासले त्यो एउटा होटल मलेसियाको के ठाउँ हो त्यो के होटलमा कहाँ बस्दाखेरि चाहिँ उहाँलाई झडपमा चाहिँ उहाँलाई मारिएको भन्नेसम्म आएको थियो। होटलमा उहाँहरू दुईजना बस्नुहुन्थ्यो र त्यसरी मारिएको भन्ने जानकारी चाहिँ हामीलाई प्राप्त भएको थियो। उहाँको खास घर चाहिँ देवचुल नगरपालिका रहेछ, तर डिभोर्स गरेर उहाँ काउसती 4 नम्बर माइतीमा बस्नु भएको। अब माइतीमा बुढी आमा हुनुहुँदो रहेछ। अहिले बच्ची छोरी हुनुहुन्छ उहाँ तिलमायाजीको, वा बच्चीको पालन पोषण चाहिँ दिदीले हेरिरहनु भएको छ।
जानु भनेको घुम्नै जाने हो। त्यो श्रम गर्न चाहिँ त्यो श्रम गर्दैन, त्यो सरकारले चाहिँ श्रम गरिदिँदैन, श्रम स्वीकृति हुँदैन त्यसको।
हुन्छ सर, हुन्छ सर।
जसले श्रम स्वीकृति गर्दैन अनि त्यस पछाडि राज्यले चाहिँ त्यो चाहिँ सहयोग गर्न चाहिँ सक्दैन। त्यो भएको हुनाले चाहिँ यो भिजिट भिसामा जानेहरू समस्यामा चाहिँ पर्छन्। जस्तै बिरामी पऱ्यो, उपचार खर्चको कुरा, लास ल्याएपछि आर्थिक सहायताको कुरो, अनि यो कुराहरू चाहिँ नेपाल सरकारले चाहिँ यो सपोर्ट चाहिँ गर्दैन, लास ल्याउने कुरो चाहिँ सपोर्ट गर्दैन। त्यो चाहिँ त्यस्तो खालको चाहिँ समस्या चाहिँ छ।
त्यसरी जाने र श्रम गर्ने पनि त उल्लेख्य रूपमा छन् होला, होइन?
हजुर,
त्यसरी जाने, भिजिट भिसामा जाने र उहाँ श्रममा काम गर्नेहरू पनि त उल्लेख्य रूपमा छन्।
श्रम नगरिकन।
ए एकदमै एकदम धेरै धेरै छन्, उल्लेख्य रूपमा चाहिँ छन्।
श्रम नगरिकन जाने तर काम गर्ने।
यो यति नै भनेर चाहिँ यो सङ्ख्या थाहा पाउन पनि सकिँदैन, किनभने त्यो रेकर्डेडै हुँदैन, त्यो अभिलेखै हुँदैन त्यसको। त्यसले गर्दाखेरि त्यसको चाहिँ सङ्ख्या यति छ भन्ने कुरो थाहा हुँदैन। तैपनि अहिले सरकारले चाहिँ कुनै देशको लागि चाहिँ के चाहिँ खालको प्रावधान चाहिँ व्यवस्था के गरेको छ भने यहाँबाट भिजिट भिसामा चाहिँ गयो, उता चाहिँ गन्तव्य मुलुकमा चाहिँ पुगेर कुनै त्यस्तो खालको चाहिँ रोजगारदाता कम्पनीले चाहिँ रोजगार दियो, भिसा दियो, अनि त्यस पछाडि चाहिँ सम्झौता, करार सम्झौता चाहिँ गर्यो, आइडी कार्ड दियो भने चाहिँ त्यहाँ एम्बेसीमा गएर चाहिँ श्रम स्वीकृति गर्ने त्यो खालको चाहिँ व्यवस्था पनि गरेको चाहिँ छ अहिले सरकारले। एम्बेसीमा चाहिँ जहाँ नेपाल एम्बेसी चाहिँ छ त्यहाँ चाहिँ गएर श्रम स्वीकृति चाहिँ गर्न चाहिँ त्यो पाइन्छ। तर नेपालबाट चाहिँ अब भिजिट भिसामा सकेसम्म चाहिँ नजानुहोस् भनेर चाहिँ हामी चाहिँ भन्छौँ। तैपनि चाहिँ अब जानेको चाहिँ सङ्ख्या एकदमै बढी चाहिँ छ, किनभने अब कतिपय उमेरको कारणले पनि हो। अब 40 नागेपछि 40 क्रस गरिसके पछाडि चाहिँ मान्छे चाहिँ के हुँदो रहेछ भने त्यो हत्तपत्त चाहिँ त्यो भिसै नदिँदो रहेछ। त्यो केही नजाने चाहिँ मान्छेलाई त खासै भिसै नदिने त्यो खालको चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि भिजिट भिसामा चाहिँ जाने अनि त्यस पछाडि उतै काम खोजेर गर्ने भन्ने खालको त्यो चाहिँ प्रवृत्ति छ, त्यो चाहिँ चलन चाहिँ छ, त्यो सङ्ख्या चाहिँ एकदम बढ्दो छ। त्यसले गर्दाखेरि यो एकदम समस्याहरू पनि बढिरहेको चाहिँ अवस्था छ।
नवलपरासीमा यसरी गएर समस्यामा परेका केसहरू केही तपाईँहरूकोमा आएको छन्?
मैले अघि इक्जाम्पल दिइहालेँ गैँडाकोटको चाहिँ के सब ल्याउनै नै गाह्रो भयो होइन।
नवलपरासीमा त्यो मात्रै होइन, यो केस हेर्ने भएको भएर वैदेशिक रोजगारीमा भिजिट भिसामा गएर समस्या पर्नेहरू त लगभग दैनिक रूपमै आउनुहुन्छ। किनभने यहाँबाट जाँदा भिजिट भिसामा चाहिँ अलि धेरै पैसा पनि तिरेर जाने, उता गएर काम लाउन नसकेर फर्किने अथवा जेल पर्ने त्यो खालको समस्याहरू चाहिँ प्रशस्तै छ।
पछाडि चाहिँ ऊ चाहिँ मऱ्यो, त्यहीँ चाहिँ निधन भयो, इजरायलमा निधन भयो। इजरायलमा निधन चाहिँ भइसकेपछि उसलाई चाहिँ सब ल्याउनको लागि चाहिँ पैसा खर्च हुने चाहिँ लगभग 17 लाख रुपियाँ चाहिँ खर्च चाहिँ हुने, त्यो चाहिँ नेपाल सरकारले भिजिट भिसामा गएपछि त्यो खर्च गर्न गरेन। खर्च नगरिसकेपछि चाहिँ अब कसरी ल्याउने भन्ने चाहिँ खालको चाहिँ कुरा चाहिँ भइसकेपछि त्यहाँ एनआरएनसँग चाहिँ छलफल गरेर त्यहाँको दाजुभाइसँग, नेपाली दाजुभाइसँग त्यहाँ सहयोग चाहिँ मागेर त्यहाँबाट चाहिँ पैसा सहयोग गरेर चाहिँ त्यसरी चाहिँ शव आएको चाहिँ थियो। त्यो चाहिँ शव चाहिँ यो लगभग 2 महिना अगाडि।